नमस्कार दर्शकवृन्द, अखिल असम गोर्खा छात्र सङ्घले आयोजन गरेको विशेष अभिनन्दन अनुष्ठानमा आएर उपस्थित हुनुभएको छ असम मात्रैको एकजना सुयोग्य सन्तान, गोर्खा सन्तान भनेर भर्खर भर्खर उहाँको परिचय बाहिर आउँदैछ।
डाक्टर पुष्प छेत्री, वेस्ट
विशेष गरी सामाजिक सञ्जालमा उहाँ धेरै चर्चित हुनुहुन्छ।
डाक्टर पुष्प छेत्री, वेस्ट
उहाँ अनुप्रेरक वक्ता पनि हो, हाइकोर्टको एडभोकेट पनि हो, साथै एकजना धेरै राम्रो संवाददाता पनि हो, पत्रकार पनि हो।
र यो सम्मान प्रदान गर्नको लागि आक्सुका
दीपक शर्माजी, स्वागत छ।
नमस्ते।
प्राक्तन सभापति भास्कर बहादुरलाई म
तपाईँ आज जुन कार्यक्रममा यहाँ उपस्थित हुनुभयो, यो कार्यक्रममा तपाईँ धेरै जस्तो गोर्खा कार्यक्रममा भर्खर
हजुर
डाक्टर पुष्प छेत्री जोरदार
भर्खर तपाईँ जाँदै हुनुहुन्छ,
हजुर,
हातताली दिनु
तपाईँको गोर्खा कार्यक्रमलाई लिएर तपाईँको अनुभव व्यक्त गर्नुहोस्।
जातिको
बहुतै राम्रो, बहुत डिसिप्लिन्ड कार्यक्रमहरू। र हजुरले भन्नुभयो कि परिचय भर्खर भर्खर हुँदैछ गोर्खा भनेर, तर जन्मिने टाइममै त गोर्खा भएरै जन्मिएको थियो।
र डाक्टर ममता छेत्री धेमाजी, डाक्टर ममता छेत्री
तर यस्तो हुन्छ कि अब छेउछाउमा हाम्रा गोर्खा मान्छे धेरै त्यहाँ थिएनन्, तर अहिले आफ्नो कम्युनिटी आफ्नो समाजसित त मिसिनै पर्छ। त्यो मिसिनुको त प्रोसेस अहिले सुरु भएको छ।
र डाक्टर ममता छेत्रीलाई अभिनन्दन गर्नुको लागि आक्सुका सम्माननीय विधिवत शिक्षाविदलाई
अरू आक्सुकै प्रोग्राम मैले 3-4वटा पनि पहिला गरेको थिएँ। यो सुन्दर अनुभव हुन्छ, कारण आफ्नो भाषा सुन्न पाइन्छ, आफ्नै मान्छे सबै ज्ञातिहरू भेटिन्छ। आजको अनुष्ठानमा देवराज सर आउनुभयो र आक्सुका जुन मेम्बर्सहरू हुनुहुन्छ, प्रेम तामाङज्यू भेटियो, उनलाई पनि भेटेँ।
र डाक्टर केशव तामाङ लखिमपुरबाट
एउटा सुन्दर मेरो मनको एउटा प्राप्ति हुन्छ नि, सेटिस्फ्याक्सन जस्तो हुन्छ नि। त्यो आक्सुको अनुष्ठान वा हाम्रो कम्युनिटीको अनुष्ठानमा मलाई धेरै राम्रो लाग्छ।
उहाँलाई सम्मान प्रदान गर्नको लागि आक्सुका प्राक्तन सभापति
जति पनि अरू अरू अनुष्ठानमा गइन्छ, कम्युनिटीको अनुष्ठानमा धेरै राम्रो लाग्छ मलाई।
अनुरोध गर्दछु।
तपाईँ धेरै जस्तो कार्यक्रमहरूमा बाहिर पनि डुलिराख्नुहुन्छ, विद्यार्थीहरूसँग तपाईँको एउटा लगाव छ।
हजुर हजुर हजुर
गोर्खा विद्यार्थीहरू र अरू विद्यार्थीहरूको माझमा तपाईँ कस्तो पार्थक्य देख्नुहुन्छ?
हजुर हजुर।
के कमी छ कि के प्लस पोइन्ट छ कि माइनस छ?
एकदम म साँचो कुरा भन्ने हो भने यसै भन्नलाई भन्दिनँ म, तर गोर्खा स्टुडेन्ट कम्युनिटीमा जस्तो जागरण म सोध्छु, जस्तो जागरण हुन पर्ने छ, त्यस्तो जागरण अहिलेसम्म भएको छैन। यो मैले एकदम अनेस्टली भन्दैछु। गोर्खा कम्युनिटीका हामीहरू जतिहरू पनि पेरेन्ट्सहरू छन्, उनको बिचमा जागरुकताको पनि कहीँ न कहीँ कमी छ। र हामीहरू बहुत गरिब पनि होइनौँ, बहुत धनी पनि होइनौँ। जस्तो भन्छन् नि upper middle class, middle class. अब त्यो मिडल क्लास भएपछि हजुरको अर्थनैतिक चिन्ता त भएन। आमा बा उनीहरू रहन्छन् भरण पोषणको लागि, कोहीको अब तिनसुकिया बा यस्तो साइडमा आफ्ना आफ्ना बिजनेस छन्, त्यो सेटिस्फ्याक्सन एउटा मुडमा रहन्छन् कि हामीले के एउटा गर्न पर्ने जो आगो भन्छन् नि, त्यो आगो हृदयमा म कम देखेको छु। यस्तो होइन कि छैन, तर शैक्षिक जागरणको क्षेत्र अन्य अन्य साइडमा अहिले आएको छ, तर अरू धेरै गर्न पर्ने मेरो हिसाबले ऊ छ। अरू त मोबाइलको बिमारी अरू अरू स्टुडेन्ट जस्तो हाम्रो गोर्खा छात्र छात्रीहरूको पनि लागेको छ।
जोशी
त्यो त्यस्तो धुमधाममा पनि आफूले आफूलाई कताका हराएका छन्, आफूलाई खोज्न पर्छ। अरू समाजमा आफ्नो कम्युनिटीले प्रतिष्ठा गर्न, आफ्नो आफूलाई प्रतिष्ठा गर्न, आफ्नो पितामाताको नाम उच्चा गर्नलाई अरू धेरै गर्न पर्ने छ भनेर मेरो ओपिनियन हो।
डाक्टर प्रिया गिरी
म भुल पनि हुन सक्छु, त्यो म भन्दिनँ कि म मेरै कुरा साँचो हो, तर मलाई लाग्छ कि अरू गर्न पनि बहुत छ। शैक्षिक क्षेत्रमा बहुत पछि छन् अहिले पनि।
हामी यसको समाधानको बाटो एकदम संक्षेपमा भन्नु भने 2 मिनटमा भन्नुहोस् त, यसलाई कसरी ट्रेकमा ल्याउन सकिन्छ, लाइनमा ल्याउन?
जस्तो आक्सु, अरू अरू छात्र सङ्गठन वा अरू अरू जे जे सङ्गठन, सामाजिक सङ्गठनहरू छन्, नेपाली साहित्य सभा छन्, यी अनुष्ठानहरूले एउटा जागरुकता ल्याएका छन्, तर यिनको रेस्पोन्सिबिलिटी धेरै छ। अरू पितामाताहरूलाई जागरुक गर्न छ कि हामीहरू खाएर बसेर पिनेर हुँदैन, त्यसको उपर जानुपर्छ, सोसाइटीमा आफ्नो एउटा नाम कमाउन पर्छ, नाम बनाउन पर्छ आफ्नो नाम। त्यो म विभिन्न सङ्गठनको यो दायित्व हो, त्यो जागरुकता ल्याउन पर्छ। जागरुकता स्टुडेन्टलाई होइन, जागरुकता पेरेन्ट्सहरूलाई। अरू सेकेन्ड एउटा इम्पोर्टेन्ट कुरा छ, बहुत छात्र छात्री ट्यालेन्टेड छन्, तर उनीहरू अर्थनैतिक क्षमता त्यत्रो छैन। त्यो जुन अर्थनैतिक रूपले जुन पछि छन् ती गरिब घरका छात्र छात्रीलाई उठाउन पर्छ, अरू उनीहरूलाई एउटा बाटो देखाउन पर्छ विभिन्न सङ्गठनहरूले। म सोच्छु त्यसरी नै यो उत्तरण सम्भव छ।
तपाईँ एकजना राम्रो पत्रकार हो पहिले, तपाईँ एकजना अनुप्रेरक वक्ता पनि हो, तपाईँ एडभोकेट पनि हो। यो तिनवटालाई हामी हेर्दाखेरि आफूले आफूलाई दीपक शर्माले आफूलाई के भनेर परिचय दिँदा तपाईँ खुसी हुनुहुन्छ?
हजुर, होइन, परिचय अब त अधिवक्ता वा एडभोकेट भनेपछि त पेटको लिए भयो, खाना खान पर्यो, कपडा पिन्न पर्यो, यताउति जान पर्यो, त्यो एउटा मनी अर्निङको एउटा सोर्स हो अनेस्टली। तर मनको जुन चाहिँ सेटिस्फ्याक्सन छ, मनमा आनन्द आउने जुन कुरा हो, त्यो त मेरो जब म वक्तव्यहरू दिन्छु, छात्र छात्रीहरूले मलाई गर्छन्, रिप्लाई गर्छन् कि दादा यस्तो ভাল पालु म यस्तो, म यो राम्रो लाग्यो मलाई, म बहुत डिप्रेसनमा थिएँ, अहिले म अलिकति आफूलाई आफूलाई चेन्ज गर्न सकेको छु, मेरो यो खराब आदत थियो, म त्यो खराब आदत राम्रो गर्न सकेको छु। त्यो मलाई त्यसले मलाई मेन्टल सेटिस्फ्याक्सन धेरै दिन्छ, मेरो मनको शान्ति मलाई धेरै मिल्छ।
तपाईँको पेसा भिन्दै छ, निशा भिन्दै?
हजुर हजुर, त ठिकै भन्नुभयो, पेसा अर्कै हो, निशा अर्कै हो।
ओके, साङ्बादिक क्षेत्रमा असमको संवाद क्षेत्रलाई तपाईँले धेरै छेउबाट हेर्नुभएको छ, मेन स्ट्रिम मिडियासँग जोडिएर काम गर्नुभएको छ, गोर्खा र भाषिक असमियाहरूको माझमा समन्वयको सेतु पनि तपाईँले बनाउँदै हुनुहुन्छ कता न कता।
हजुर हजुर हजुर।
ओके, असमको जुन साङ्बादिक क्षेत्र छ, संवाद क्षेत्रमा गोर्खा अहिलेको युवाहरूको भूमिका जुन उठेर आउँदैछ, नयाँ प्रजन्म युवाहरूको भूमिकालाई तपाईँ कसरी हेर्नुहुन्छ?
मेन स्ट्रिम मिडियामा भन्नुभएको छ, मेन पोर्टल, हजुर, 2009 म मेन स्ट्रिम मिडियासित जोडेको छु।
हजुर, मेन स्ट्रिममा होस्, पोर्टलमा होस्, ओभरअल।
न्युज लाइभ त मेरो जर्नी पुरा सुरु भएको थियो 2009मा, त्यसको पछि अर्को च्यानलमा अनि अर्को च्यानलमा अहिले एनबी न्युजमा छु, हजुरहरूलाई थाहा छ। अहिले यो ट्रेन्ड त खुब पुरानो होइन, गोर्खा हाम्रा भाइहरू बहिनीहरू मेन स्ट्रिम मिडिया होस् पोर्टल मिडिया त संयुक्त भएका, तिमी भाइ छौ, खुब एक्टिभली काम गरेका छौ, मैले देखेको छु, जता गए पनि तिमीलाई भेटिन्छ। स्पेसली गोर्खा कम्युनिटीको कतिपय पनि खबर अब म तिम्रो च्यानल लगाइदिएँ मलाई थाहा हुन्छ, र आफ्नो केही हेर्न पऱ्यो भने कता गएको थिएँ अरूलाई म हेर्दिनँ, तिम्रो च्यानल खोलिदिन्छु, आफ्नो स्पिच हो जे होस् फोटा होस् भेटिन्छ। अरू मेन स्ट्रिम मिडियामा पनि बहुत भाइहरू छन्, अरू राम्रो लाग्छ त हो, आफ्नो भाइ एकजनाले राम्रो काम गरे। अरू मेरो त्यस्तो ठुलो पदवी छैन, क्योंकि मिडियामा पनि मेरो एक प्रकार निसाइ भनौँ, पेसा माने होइन, आफ्नो हिसाबले जति सक्छु म उनलाई माने मद्दत गर्नेको कोसिस गर्छु। अरू उनको वा आफ्नो भाइलाई एउटा राम्रो प्लेटफर्म दिन मेरो सामर्थ्य खुब कम्ती छ, त्यो कम्ती सामर्थ्यमै म चेष्टा गर्छु कि उनी एउटा रस्ता म जाते देखाइदिन सकौँ उनलाई।
म अन्तिम जिज्ञासा राख्छु, कार्यक्रम हामी सक्छौँ, तपाईँको एकदम छोटो समय छ।
हजुर हजुर हजुर
तपाईँले काहीँ मैले तपाईँलाई हामी पनि फलो गर्छौँ, हामी जस्तो धेरैले तपाईँलाई फलो गर्छौँ।
हजुर हजुर
तपाईँले एउटा वक्तव्य दिनुभएको थियो, त्यो इन्टरेस्टिङ कुरा छ। तरुण गोगोई सरसँग तपाईँको एउटा कला क्षेत्रमा काहीँको मिटिङमा दीपक तुमी आजिकाली हेरी होइ गइछ, भाल কথা कब पढा होइ गइछ, यो कहानी कस्तो खालको थियो अलिकति भन्नु।
मिटिङ थियो हजुर। यो कहानी यस्तो हो कि उनको ऊ पनि मञ्चमा बसिराख्नु भएको थियो अनि मेरो स्पिचको टर्म थियो। अरू म हजुरलाई थाहा छ कि म खुब पोलिटिसियनलाई खराब पाउन राम्रै भन्छु, तर खुब बेसी एट्याचमेन्ट म कसैसित राख्दिनँ, माने पर्सनल कन्ट्याक्ट म कसैसित छैन, पहिला पनि थिएन अहिले पनि छैन। कता मञ्चमा देखेँ नमस्ते हाई हेलो त्यति मात्रै हुन्छ। अनि मेरो लामो भाषण थियो, लगभग 1 घन्टाको भाषणै थियो। त्यसमा मैले 50 मिनटभन्दा धेरै उनकै समालोचना गरेँ कि उनको सरकारको समालोचना गरेँ, यस्तो काम राम्रो भएको छैन अमुक तमुक धेरै किबा कुरा भने। अनि ऊ बस्नुभएको थियो छेउमा, अनि म सोचेँ आएर रिसाउनुहुन्छ कि अलि के समालोचना मैले गरेँ, अनि रिसाउनु भएन, उनी हाँस्नुभयो, हाँसेर भन्नुभयो कि दीपकजी पैसा फालै पैसा, मलाई पनि बहुत इन्ट्रोस्पेक्सन भयो भन्नुभयो। त्यो कुरालाई मलाई खुसी लाग्यो कि जे भए पनि एकजना चिफ मिनिस्टर उनको समालोचना सुन्न सक्ने शक्ति छ, त्यो हिसाबले त्यो सोसियल मिडियामा पनि बहुत भाइरल भएको थियो। त्यो इन्सिडेन्ट मेरो एउटा मेमोरेबल इन्सिडेन्ट भने पनि।
त्यो समय अहिले छ जस्तो तपाईँलाई लाग्छ?
अहिले त त्यस्तो छ जस्तो मलाई लाग्दैन, एकदम साँच्चै कुरा भन्ने हो भने त्यो समय अहिले त्यस्तो बहुत समयको परिवर्तन भयो, मान्छेहरूको मन पनि परिवर्तन भयो, अरू कोही कुरा म डाइरेक्टली भन्न पनि सक्दिनँ, त्यो समय त छैन जस्तो लाग्छ मलाई।
छैन। ओके, तपाईँ दीपक शर्मा लेख्नुहुन्छ, दीपक शर्मा भन्दा आसामिसमा पनि शर्मा, नेपालीमा गोर्खामा पनि शर्मा, सबै कम्युनिटीमा शर्मा, तपाईँ थरी के हो तपाईँ?
हजुर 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 हजुर, चारैतिर छ, चारैतिर छन्। सरी, ढकाल हुँ म, दिपल ढकाल हो।
दीपक ढकाल। ओके,
अर्जिनै अब चिनोको नाम त अर्कै हुन्छ, हजुरलाई थाहा छ, त्यो नाम त हामीले लुकाउँछौँ, त्यो नाम त म भन्दिनँ, तर स्कुल कलेजमा नाम दीपक शर्मा हो, तर थर मेरो ढकाल हो।
धन्यवाद छ। यहाँ हुनुहुन्थ्यो दीपक शर्माजी।
तर गोत्र पनि सोध्नु एकेबारे।
गोत्र हामी तपाईँलाई निम्तो गर्छौँ, हाम्रो डिस्कस पनि भएको थियो, हामी पोडकास्टमा बोलाउँछौँ, हाम्रै भाषामा हामी पोडकास्ट गर्छौँ।
हजुर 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 हजुर
त्यो दिन दीपक शर्माको गोटै जर्नी जुन छ आजसम्मको, किन आज दीपक शर्मा समाजमा चर्चित हुन पुगे, एकजना एकदम गरिब घरको छोरो एकजना आज असमको मिडिया जगतमा होस् या सामाजिक क्षेत्रमा होस् उज्जवल तारा जस्तो चम्किरहेको छ।
हजुर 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 अच्छा
यो कुराहरू जनताले जान्नुपर्छ र।
हजुर।